नमस्कार, म अम्बिका खड्का। 3.5 वर्षअघि काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर लौरो चुनाव चिन्ह मार्फत बालेन्द्र शाह अर्थात् बालेन निर्वाचित भएका थिए। 5 वर्ष महानगर बनाउँछु, परिवर्तन गर्छु भन्दै नागरिकको भरोसा जितेका बालेनले आफ्नो कार्यकालको 3.5 वर्षमा मेयरबाट बिट मार्दैछन्। काम गर्न 1.5 वर्ष बाँकी रहँदै मेयर पद त्यागेर बालेन आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन लड्ने तीव्र तयारी गरिरहेका छन्। काठमाडौँवासीका लागि बालेनले गरेका बाचा 3.5 वर्षमा के कति पुरा गरे, के के गर्न सकेनन्? बीचमै कार्यकाल छाडेर सङ्घीय सांसद बन्ने बालेनको महत्वाकांक्षालाई उनका मतदाताले कसरी लिएका छन्? यिनै विषयमा हामीले काठमाडौँ महानगरका विभिन्न क्षेत्रमा पुगेर नगरवासीका प्रतिक्रिया लिएका छौँ। आउनु सुनौ नगरवासीको बालेनप्रतिको धारणा।
अब बालेनलाई भेट्नलाई चाहिँ नि ओहो कस्तो गाह्रो ल।
अब हामी चाहिँ हैन मेयर बालेन्द्र शाहलाई चाहिँ अब हामी चाहिँ भोट दिँदैनौँ, किनकि उहाँले चाहिँ अब हामीलाई चाहिँ अब जस 4 वर्ष जति भयो होला है उहाँले यो मेयरको कार्यकाल गर्नुभएको, उहाँबाट हामी सन्तोषजनक छैनौँ, त्यही भएर हामी चाहिँ उहाँलाई अब चाहिँ भोट दिँदैनौँ।
रात सटरको सटर मान्छेहरू रोएर बसिरहेछन्, सबै उ गरेर बसिरहेछन्। अब यहाँ फुटपाटेहरूलाई हटाइदियो, हटाइदिइसकेपछि उनीहरूलाई खान पाएन, के गर्नु पाएन, हो कि होइन? गरिबको दुखी गरिबको गरिबमै रह्यो, जिन्दगी उसको कटेर कसरी गयो के भयो त्यो थाहा छैन हामीलाई। नगरपालिका आएपछि तपाईँले भन्दाखेरि भाग्नै पर्ने, गाडै सबै उ गरेर दौडिनु पर्यो, यस्तै गरेर श्रृङ्खलाले गर्दा सबै दुःखमा परिरहेछ अहिले।
समय अवधि उहाँले जुन काठमाडौँको मेयर भएर निभाउनु पर्ने जिम्मेवारी नै ननिभाइकन प्रधानमन्त्रीको लोलुपतामा चाहिँ पदको लागि यसरी छोडेर जानु भनेको त त्यो गैर जिम्मेवार भयो, अनैतिक भयो।
अब उहाँले भन्दैमा प्रधानमन्त्री बन्ने त होइन, आखिर जनताले चुनेर आएर बन्ने हो, यो प्रत्यक्ष चुनाव त होइन।
अनि त्यो मेन मेन बजारमा मात्रै विकास गर्ने कि छेउछाउमा नि गर्ने त? अनि प्रधानमन्त्री भए पनि केही पनि गर्लान् जस्तो चाहिँ लाग्दैन, झन् प्रधानमन्त्री भएपछि त सिटै अर्कै हुन्छ।
अब चाहिँ हामी अलमलमा छौँ कि कसलाई दिने, अब हामी त्यस्तै यसमा छैनौँ कि त्यस्तो लाग्छ कि।
तर मैले अहिलेसम्म कसैलाई भोट दिएको पनि छैन, दिएँ भने चाहिँ म बालेनलाई दिन्छु।
किन भन्छ भने बालेनलाई काम गर्न नदिने चाहिँ ओली नै हो। बालेन प्रधानमन्त्री भइसकेपछि देश बन्छ, ढुक्क हो।
उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुहोस् भन्ने चाहिँ म शुभकामना दिन्छु उहाँलाई।
अब चुनावै भएको छैन, जितेकै छैन, अब म चाहिँ अब प्रधानमन्त्री बनाइदिएछन् है पहिल्यै।
फुटपाथमा बसेर बेचेर खाने मान्छेलाई कामै दिएन।
अब नयाँ अनुहार भनेर बालेन शाहलाई भोट दियौँ। अनि उहाँले सुरु सुरुमा चाहिँ काम चाहिँ राम्रै गरे जस्तो लागेको थियो होइन, राम्रै व्यवस्थापन गरिरहनु भएको थियो। तर पछि उहाँले चाहिँ के गर्नुभयो भने सबै कुरा चाहिँ लथालिङ्गै बनाउनु भयो कि उहाँले। अब अहिले पनि उहाँको कार्यकाल भनौँ न 16-17 महिना कति बाँकी छ मेयरको कार्यकाल, तर उहाँले चाहिँ अहिले यो आफ्नो कार्यकाल छोडेर फेरि यता चुनावको लागि राजीनामा दिँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई चाहिँ त्यो कुरा चाहिँ मन परेन। उहाँको फुटपाथमा पसल गर्ने राम्रो कुरा चाहिँ होइन कि त्यो हटाएर चाहिँ उहाँले चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन राम्रो गर्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो सोच हो, तर उहाँले चाहिँ व्यवस्थापन गर्नु भएन। अबको उसमा चाहिँ उहाँ उठ्नुभयो भने चाहिँ म चाहिँ उहाँलाई चाहिँ भोट दिन्न, किनकि उहाँसँग जस्तो हामीले अपेक्षा राखेका थियौँ नि त्यो अपेक्षा चाहिँ हामीले पाएनौँ उहाँबाट। त्यही भएर म चाहिँ अब चाहिँ बालेनलाई चाहिँ भोट म चाहिँ दिन्न है। भत्काउने काम गर्नु, भत्काउने मात्रै काम गर्नुभयो उहाँले, निर्माणको काम गर्नु भएन भने सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही कुराको लोभ छैन, कुर्सीको लोभ छैन, पार्टीको मोह छैन भन्ने कुरा सुनेका थियौँ हामीले, सुनेका थियौँ उहाँबाट, त्यो आश पनि राखेका थियौँ नि त। तर उहाँलाई त्यो लोभ थिएन पार्टीको होइन, अपेक्षा थिएन भने किन उहाँले फेरि अहिले यो जे 16-17 महिनाको उहाँको छ नि अवधि, उहाँले चाहिँ जनताको भरोसा तोडेर किन त उहाँ फेरि त्यो चुनावमा लड्दै हुनुहुन्छ त? अब हामी चाहिँ होइन मेयर बालेन्द्र शाहलाई चाहिँ अब हामी चाहिँ भोट दिँदैनौँ, किनकि उहाँले चाहिँ अब हामीलाई चाहिँ अब जस 4 वर्ष जति भयो होला है उहाँले यो मेयरको कार्यकाल गर्नुभएको, उहाँबाट हामी सन्तोषजनक छैनौँ, त्यही भएर हामी चाहिँ उहाँलाई अब चाहिँ भोट दिँदैनौँ।
बालेन शाहले पहिलाको भन्दा धेरै राम्रो गर्नुभएको छ। हाम्रो सरसफाइदेखि लिएर अरू कुराहरू भनौँ न, यिनीहरू यो सार्वजनिक जग्गाहरू यताउतिमा सबै कुरामा दाबी गरेर उहाँहरूले यो गर्नु भएन, यो सार्वजनिक जग्गा हो, सरकारी जग्गामा यो बसोबास बासिन्दा बसोबास गर्नु भएन। मेन कुरो के भने अरूभन्दा नि यहाँ सार्वजनिक जग्गा यहाँ हाम्रो महानगर 14मा पनि छ, त्यो पनि अब हाम्रो वडा अध्यक्षज्यू समेत लिएर बालेन शाहको अब उसमा उहाँ पनि लागिरहनु भएको छ। कुनै कुरा अब उहाँको उसमा नपुगे होला, पुग्न पर्ने त्यो पनि पुगेर त्यो मेन कुरा सार्वजनिक जग्गाहरू सरसफाइ यताउति सबै कुरा। अब हाम्रो महानगर 14 भनेपछि ठुलो वडा हो, त्यसमा चाहिँ के भइरहेछ भने अब आएर यो सबै कुरा आएर सबै यहाँ के कसो हो भने नगरपालिकाले महानगरले हेर्नुपर्ने भएको होइन हुनाले अब हाम्रो वडा चाहिँ सुमन श्रेष्ठले पनि उहाँले पनि अलिकति उ गरेर लागिपर्नु भएको छ। कहाँ कहाँ के के भएको छ त्यो उहाँलाई पनि थाहा हुँदैन। मेन कुरा के भने अब यहाँको बासिन्दाले यस्तो भयो है भनेर जानकारी चाहिँ दिनुपर्ने भएको छ। अब अधिराज्य नेपालमै हेर्ने विचारले उहाँ सङ्घीयता के अरे उसमा उठ्नु भएको छ, त्यसको लागि पनि राम्रै हो हुनु चाहिँ। अब योभन्दा पनि राम्रो गर्छु भन्ने हिसाबले उहाँले जानुभएको। त्यसभन्दा पनि अब हामीले एकचोटि चाहिँ के भन्यो, ठिकै छ अब नयाँले राम्रो गर्छ भने नयाँलाई नै पनि हामीले चान्स दिनुपर्छ भन्ने योजना मेरो पनि छ। सोच्ने भन्दा पनि अब हामीले चाहिँ अब एकचोटि हामीले यो 36 वर्ष धेरै हेऱ्यौँ, 36 वर्षसम्म हेर्दा पनि अब कुनै कुरा भएको छैन। अब मेन कुरा पार्टीगत हिसाबले जाने होइन कि व्यक्तिगत हिसाबले जानु पर्यो। मेन कुरा व्यक्ति राम्रो भयो भने देश राम्रो हुने हो।
अनि त्यो मेन मेन बजारमा मात्रै विकास गर्ने कि छेउछाउमा नि गर्ने त? अनि प्रधानमन्त्री भए पनि केही पनि गर्लान् जस्तो चाहिँ लाग्दैन। झन् प्रधानमन्त्री भएपछि त सिटै अर्कै हुन्छ, काम गर्लान् मेयरको जस्तो काम गर्लान् जस्तो लाग्दैन। काठमाडौँ महानगरपालिका हाम्रो यहाँ गाउँमा नगरे, 14 नम्बरमा नगरे नि अरूमा गर्नु भएको छ नि त विकास, मुख्य ठाउँमा गर्नु भएको छ नि। हाम्रो यहाँ नगरे पनि त्यत्रो बजारमा त्यस्तो राम्रो काम गर्नु भएको छ, त्यसको लागि त उहाँलाई गर्नुपर्छ, दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ उहाँलाई।
अब हामीले चाहिँ है एउटा युवाको आशले गर्दाखेरि चाहिँ केही हुन्छ, किनकि अब हामीले चाहिँ पहिला धेरै देख्यौँ नि त होइन, त्यो देखेको हिसाबले चाहिँ युवा हो, अब उसले चाहिँ बोल्यो नि त, हामीले चाहिँ एउटा मार्केटिङको उसले सोसियल मिडियामा आयो भन्यो, त्यो एउटा विश्वास गऱ्यौँ होइन। तर गरेको विश्वास चाहिँ अहिले के भयो भनेदेखि चाहिँ देख्दाखेरि चाहिँ गरेको हो नगरेको होइन चेन्ज, तर जति आवश्यकता हाम्रो अपेक्षा थियो नि त्यो जतिको लेभलमा चाहिँ पुगेको छैन जस्तो लाग्यो कि काम गरे अनुसार चाहिँ। किनकि हामीले भोट हालेर जिताएको हाम्रो पनि हुन्छ नि त। अब युवाले चाहिँ सोचेको थियो कि धेरै चेन्ज छ कि, उहाँले चाहिँ अब अहिले घर भत्काउनु चेन्ज नगरेको होइन, गरेको छ, तर कति कुरा चाहिँ यत्तिकै पनि चेन्ज गर्न मिल्ने कुराहरू चाहिँ हामीले चेन्ज देखेनौँ कि, जुन कुरा चाहिँ त्यस्तो केही थिएन कि पहाड फोड्न पर्नेवाला थिएन, जुन चाहिँ इजिली चेन्ज सोसाइटीमा गर्न मिल्ने कुरा हामीले चेन्ज देखेको छैन। त्यही भएर चाहिँ अब चाहिँ अलिकति फेडअप भएको छौँ हामी। सांसद भन्दाले पनि युवाले उहाँलाई विश्वास गरेको थियो क्या, जब जेनजी आन्दोलन थियो नि त्यो टाइममा उहाँलाई आह्वान गरेको थियो कि, त्यो टाइममा गएर बसेर ठिकै छ त, यो हामीलाई राजनीतिक दलले यसरी चेताइरहेको थियो नि त, कति वर्ष हामीलाई चुनाव कहिले के भनेर हामीलाई चाहिँ के भनेर भनेर कहिले कन्स्टिट्युसन कहिले संविधान भनेर धेरै वर्ष झुलाएको हो कि। यो 20 वर्ष टाइम भनेको चाहिँ हामीले धेरै फड्को मानिसक्ने पर्ने टाइम थियो, जुन चाहिँ हामीलाई चाहिँ सानो सानो कुरामा अल्झाएर राख्यो कि। अब त्यही अल्झाएको कुरालाई नै हामीले चाहिँ युवाले केही गर्ला नि त भनेर एउटा विश्वासले भोट हालेको हो होइन। तर त्यो अब उहाँले पनि कति कुरा भत्काउनु भयो, अब त्यो भत्किएको कुराहरूको जिम्मा कसले लिने त होइन र, त्यो कसले बनाउने त, अब कसले यत्तिकै छोडिदिने होइन? बस्ने मात्र भए त बस्नलाई त धेरै मान्छे छ कि, पोस्टमा बस्नलाई के, बस्नलाई पठाएको होइन कि, हामीले काम गर्नलाई पठाएको हो कि। त्यो चाहिँ अब उहाँले बुझ्नुपर्ने हो। अब त्यस्तै कुरा गर्दा पनि हामीले फोहोरको पैसा तिर्छौँ, हामीले बाइकको कर तिर्छौँ नि वर्षेनी होइन। अब इभन हामीले बाटोमा राखेको न्यु रोड एरियामा पार्किङ तिर्छौँ कि। अब यो मलाई अचम्म लाग्छ कि हामीले राजस्व तिरिरहेको छौँ, पेट्रोलमा कर तिरिरहेको छौँ, अनि बाटोमा बाइक राख्दा पनि हामी कर तिर्छौँ कि होइन, पार्किङ भनेर। अनि त्यो पैसा कसलाई जान्छ कि होइन? ठिक छ, महानगरलाई जाओस्, महानगरले युटिलाइज गरोस् न, त्यो ठिक छ कि महानगरले युज गरोस्, तर कोही गुन्डा नाइके ठेकदार बनेर आउँदाखेरि चाहिँ हामीले त्यो तिरेको पैसा सही ठाउँमा युज होस्, सही ठाउँमा आओस्, हामीलाई पुग्छ कि। त्यति चाहिएको हामीलाई अहिले चाहिएको विकास हो, समृद्धि हो होइन। अब कसरी लाने भन्दा राम्रो मान्छे चाहियो। अब त्यही भोट आएर चाहिँ हुँदैन कि, त्यही उसमा गयो भने त हामीले के गर्यो त? अस्तिको जेनजी आन्दोलन भनेर जुन गऱ्यो नि त रिभोल्युसन, त्यसमा त्यसपछि के भयो त? केही चेन्ज नै भएन कि, त्यो हो क्या। त्यही भएर एकदम निराशा छौँ हामी होइन। अब उहाँले आफ्नो पहिला आफ्नो लिएको रेस्पोन्सिबिलिटी नसकेको छ, बिचमै यसरी छोडेर जान्छ, उचित होइन जस्तो लाग्छ। हामी एज अ भोटर्स अब फेरि पनि दिने हो, हामीले नै दिने हो भोट होइन। त्यही कारणले गर्दा चाहिँ हामी फेडअप छौँ जस्तो लाग्छ कि। अब चाहिँ हामी अलमलमा छौँ कि कसलाई दिने, अब हामी त्यस्तै यसमा छैनौँ कि त्यस्तो लाग्छ कि। बोल्न पर्छ क्या, पब्लिक फिगर भइसकेपछि, समाजमा लागिसकेपछि समाजको लागि बोल्न पर्छ क्या। अब कोहीलाई नभेट्ने त्यस्तो चाहिँ अलिकति हामीलाई चाहिँ ठिक उचित लागेन, राम्रो पनि देखिएन के देख्दाखेरि चाहिँ के, किनकि गर्नुपर्छ, राष्ट्रको लागि गर्ने हो होइन। अब देशको लागि गर्ने भनेर लागिसकेपछि चाहिँ सेक्रिफाइस त अभियसली गर्नै पर्छ नि होइन र।
नत्र भने त बिजनेस गर, काम गर, रोजगार गर न। त्यसको लागि त पैसा कमाउने भने त बिजनेस छ त, रोजगारी गर न, किन सेवा गर्छु भनेर ना हो कि, सिधा कुरा के हामीले जानेको कुरा थियो। तर राजनीतिमा आइसकेपछि चाहिँ सेवा गर्नलाई चाहिँ हिचकिचाउन भएन। अब भोट चाहिँ अब अहिलेसम्मको चाहिँ हामी अलमलमै छौँ, त्यही भने नि मैले बालेनलाई नै भनेर चाहिँ होइन, अहिले चाहिँ अब त्यो छैन कि।
कुनै ठाउँबाट चाहिँ एकदमै राम्रो पनि गर्नुभएको छ, कुनै ठाउँमा चाहिँ अब कुनै ठाउँमा गर्ने बाँकी पनि छ कि या फेरि उहाँको अब ध्यान नपुगेको पनि हो कि होइन, अब गर्न बाँकी नै हुनसक्छ। अहिले यो उहाँ आइकन चाहिँ जे होस् धेरै कुराहरूमा अलिक परिवर्तन भएको जस्तो लाग्छ। मेन भनेको यो फोहोर मैला होइन, काठमाडौँमा कति धेरै प्रदूषित थियो पहिला पहिला हेरेर अहिले हेरिकन चाहिँ बालेन आएपछि चाहिँ यो फोहोर मैला चाहिँ एकदम व्यवस्थित भएको र अलिक सरसफाइ भएको, वातावरण पनि अलिक सरसफाइ भएको जस्तो मेरो चाहिँ महसुस त्यस्तो छ। अनि त्यो ठाउँ ठाउँमा चाहिँ उहाँहरूले त्यो जुन आफूले त्यो डोजर चलाएर होइन, त्यो ठाउँ ठाउँमा आफ्नो आफ्नो बिल्डिङहरू हुन्छ नि त, के अरे नक्सा पास नभइकन गरेको घरहरू भत्काएर उहाँहरूले जुन काम गर्नुभयो नि त्यो पनि एकदमै राम्रो लाग्यो। तर उहाँले यो एरियामा चाहिँ अब गर्न चाहिँ भ्याउनु भएको छैन या फेरि आउनु भएको छैन, त्यो चाहिँ नगर न बाबु, त्यो चाहिँ गर्न भ्याउनु भएको छैन त्यो। तर उहाँले जुन आएर गर्नुभएको चाहिँ राम्रो लागेको छ मलाई। अब अहिले अब भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त उहाँ, त्यो पनि अब राम्रै हुन्छ होला भन्ने मेरो चाहिँ अपेक्षा छ। तर मैले अहिलेसम्म कसैलाई भोट दिएको पनि छैन, दिएँ भने चाहिँ म बालेनलाई दिन्छु।
प्रायः जस्तो हाम्रो टोलमा पनि सबैले समर्थन गर्छ बालेन शाहलाई। अहिलेसम्म बालेन शाहले जति मैले अरू देखेको छैन। यहाँ मेयरहरू कति आयो होइन, गरेको छैन।
रात सटरको सटर मान्छेहरू रोएर बसिरहेछन्, सबै उ गरेर बसिरहेछन्। अब यहाँ फुटपाथहरूलाई हटाइदियो, हटाइदिइसकेपछि उनीहरूलाई खान पाएन, के गर्नु पाएन, हो कि होइन? गरिबको दुखी गरिबको गरिबमै रह्यो जिन्दगी, उसको कटेर कसरी गयो के भयो त्यो थाहा छैन हामीलाई।
नगरपालिका आएपछि भाग्नै पर्यो, गाडै छोडेर गाडै दौडे,
नगरपालिका आएपछि तपाईँले भन्दाखेरि भाग्नै पर्ने, गाडै सबै उ गरेर दौडिनु पर्यो।
सब सामान भुइँमा गाडै बुरुरु दौडेर भाग्यो।
यस्तै गरेर श्रृङ्खलाले गर्दा सबै दुःखमा परिरहेछ अहिले। त्यही त सुरुमा व्यवस्थापन गरे नगरेर असर पर्यो मान्छेहरूलाई।
व्यवस्था गरेर कति रुन्छ
त्यो सबभन्दा ठुलो कुरा भोट दिने, हामी बालेन शाहलाई एकदम राम्रोसँग भोट दिन्छु, हामी उ गर्छु, समर्थन गरिरहेको छु कि चाहिँ बालेन शाह जसरी भए पनि जितेर आओस्, हामीलाई उ गरोस्, सुरक्षित राखोस् भनेर।
मान्छेहरू।
मलाई चाहिँ असर पर्ला जस्तो लाग्दैन। किन भन्छ भने बालेनलाई काम गर्न नदिने चाहिँ ओली नै हो। अनि सुकुम्बासी उठाउनु गयो भने ओली अगाडि सर्छ। सुकुम्बासीले घर बनाइदिएको छ नि त्यहाँ माथि रानीवनमा, त्यहाँ नजाने अनि यहाँ ओगटेर बस्नु पाइन्छ। यो सुकुम्बासी भन्नुहोस्, पाँच तला घर छ ऊ त्यहाँ अनि त्यत्रो अनि ओगटेर बस्नु पाइन्छ। त्यो कसको मान्छे हो? ओलीको हो कि देउबाको हो कि प्रचण्डको हो? त्यहाँ सबै प्रचण्डको मान्छे बस्छ। यो तिनवटा नेतालाई चाहिँ तले राख्नै पर्छ। बालेन प्रधानमन्त्री भइसकेपछि देश बन्छ, ढुक्क हो। जहाँबाटै उठोस्, यहाँबाट पनि उठे पनि भोट हाल्ने हो। अब उसैको अनि पार्टीहरू हो रासोपा उनीहरूले।
बालेनले सहरको लागि उहाँले राम्रो गर्नुभएको छ, तर अब उहाँलाई नै अब त्यो राम्रो गरेको हुनाले उहाँलाई प्रधानमन्त्री बनाउने अब जुन घन्टीबाट उहाँ आउनुभएको छ, उहाँलाई अब यहाँका जनताहरूले उहाँलाई भोट दिए होइन, स्थानीयको लागि भएको छ है, देशको लागि के हुन्छ अब उहाँले जितेर आएपछि थाहा हुन्छ। अनि एउटा एक हिसाबले अब देशको लागि सोच्ने हो नि ठिकै हो, नभए 5 वर्षको लागि स्थानीयमा मेयर एउटा महानगरपालिकाको मेयर भएर यहाँ स्थानीयको राम्रोसँग यहाँको गरेर पछि अर्कोपल्टदेखि गरेको त्यो राम्रो हुन्थ्यो।
पहिला म एमालेमा आबद्ध थिएँ, अहिले म रासपामा बालेनको पनि भोटर। उहाँले चाहिँ गर्नुभएको काम काठमाडौँ महानगरपालिकामा उहाँले चाहिँ राम्रा राम्रा कामहरू सफा सुग्घरदेखि लिएर विभिन्न काम गर्नुभएको र योभन्दा पहिला विद्यासुन्दरले केही काम गरेन, बजेट हुँदाखेरि पनि त्यो काम नगरेको हुनाले उहाँले धेरै काम गरेको हुनाले अब फेरि प्रधानमन्त्री भएर काम गर्दाखेरि देशलाई चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो आशा भएको हुनाले उहाँलाई नै भोट हाल्ने भन्ने। अब जनताको चाहना अनुसार उहाँले चाहिँ भोलि चाहिँ ठुलो काम गर्नुको केन्द्रमा ठुलो काम गर्नुको लागि म चाहिँ प्रधानमन्त्री हुन जान्छु भन्नुभएको यो चाहिँ राम्रै कुरा हो। त्यो भएको हुनाले उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुहोस् भन्ने चाहिँ म शुभकामना दिन्छु उहाँलाई। मजाले हालिदिने हो, मजाले आफूले भ्याएसम्म आफूले भन्ने मान्छेलाई भनेर उहाँलाई चाहिँ जिताएरै छोड्ने हो। एमाले केही पनि गरेन नानी। हिजो गोल्ड स्टार जुत्ता लाएर छिरेका मान्छेहरू यहाँ अहिले भ्रष्टाचार गरेर खरबौँपति भए। तिनीहरूले केही नभएका मान्छेहरूको चाहिँ 5वटा 10वटा यहाँ घर बनाए भ्रष्टाचार गरेर भने यो भ्रष्टाचार मुक्त गर्छु भनेर जसले चाहिँ अगाडि सरेको छ त्यो भएको हुनाले हामीले उसलाई चाहिँ भोट हाल्न लागेको नानी। अब।
यो चाहिँ जनताले चाहिँ मतलब चाहिँ 5 वर्ष तिमी यो नगरको चाहिँ काम गर भनेर सुम्पिसकेपछि त्यो चाहिँ आफ्नो कार्यकाल चाहिँ पुरा गर्न पर्छ भन्ने मेरो धारणा हो लाग्छ मलाई, होइन? किनभने जनताले त 5 वर्ष मेयरमा दिया हो नि त, तर उहाँ चाहिँ के त भन्दाखेरि चाहिँ अब कता चाहिँ म चाहिँ चुनावमा चाहिँ अब त्यो पार्टी नै लौरो छोडेर चाहिँ म चाहिँ कता राष्ट्रपतिर जानुभएको छ। अब चुनावै भएको छैन, जितेकै छैन, अब म चाहिँ अब प्रधानमन्त्री बनाइदिएछन् है पहिल्यै। त्यो विचार चाहिँ मलाई ठिक लाग्दैन। मेरो विचारमा चाहिँ यो चाहिँ म चाहिँ ठिक छैन। म चाहिँ यो छोडेर हिँड्दाखेरिमा त्यहाँका जनता अलपत्र पर्छन्, त्यहाँको म चाहिँ बजेट चाहिँ म चाहिँ अब यथास्थितिमा चाहिँ म चाहिँ भनौँ न लागु हुँदैन होइन। अब चुन्दै पठाउँदै त्योभन्दा माथिल्लो पा छोड्दै हिँड्दै अब त्यो जनताले के भन्छ, जनताको के दोष छ र? जनताको दोष छैन, त्यो जनप्रतिनिधिको चाहिँ दोष छ जस्तो लाग्छ मलाई चाहिँ। दिएर जितेर प्रधानमन्त्री भयो त ठिक छ, जनताले उनको त साँच्ची भन्यो नि त ऊ नै छैन, आधारै छैन। उनको के आधार छ? रासपाको त आधार छैन। खै म त सङ्गठन खै तलको चाहिँ म चाहिँ अब युवक सङ्गठन हुन्छ, हरेक सङ्गठनहरू हुन्छ अरू अरू पार्टीको होइन, त्यो त्यस्ता केही पनि छैन। लौरो छोडेर अर्को चाहिँ घन्टीतिर लागेछन्, प्रधानमन्त्री भइसके भन्छन्। अब जता नि रविको त्यो मान्छे चाहिँ ए जम्मै उर्ली भन्छन्, उर्लिँदा हुँदैन, उर्लिँदामा हुँदैन। जनताको मोड हो, जनता चाहिँ सबै नेताहरूभन्दा जनता बाठा भइसके। अब अहिले कसैले कसैले सिकाउनु पर्दैन। अब म त्यो कारणबाट चाहिँ मेरो सोचाइमा चाहिँ बालेनले चाहिँ म चाहिँ त्यो यो 5 वर्ष बिताउनु पर्थ्यो। अर्को नम्बरमा चाहिँ त्यो लौरो चाहिँ छोड्न हुँदैन थियो। अब त्यसमा छ नि त केटाहरू, म चाहिँ युवक केटाहरू छन् होइन, त्यसले केही गर्थ्यो। अब पद पायो भने लौरो पनि छैन, म त चाहिँ केही पनि छैन, केही पनि छैन, त्यसै गएर त हुँदैन। पहिला चुनावै भएको छैन, कुन क्षेत्रबाट उठ्ने हो पनि थाहा छैन, त्यहाँका जनताको मनस्थिति के छ। एकैचोटि ल प्रधानमन्त्री भइसक्यो, बजेट आइसक्यो, मलाई यो चाहिँ मन पर्दैन।
ए उहाँ एकदम गुड मान्छे, उहाँ त एकदम त्यस्तै मान्छे आए हुन्छ, धेरै विकास गर्यो उहाँले। उहाँ जस्तो बेस्ट मान्छे अरू पनि आए हुन्थ्यो, तर उहाँ अब शेखर सर माथि जान लाग्नुभयो, यही पदमा बस्छ कसरी भन्ने होइन। अब उहाँै बसिरहे त हाम्रो मेरो लागि राम्रो, यो पनि कति राम्रो बनायो, ठाउँ ठाउँमा बाटो बनायो, धेरै राम्रो गर्नु भएको छ उहाँले। अब पहिलाको मेयर उहाँ आउनुभयो 3 वर्ष भयो है, पहिलाको मेयरहरूले त्यतिको त्यतिको गर्दैन जस्तो लाग्यो, तर रिस गरेर फेरि मान्छे के के गर्ला है, खुल्लम खुल्ला बोल्न पनि हुँदैन अहिले। तर यो बालेन शाह भाइ भनौँ, अब मेरो भाइ जस्तै एकदम बेस मान्छे, उहाँ बसिरहे राम्रो। फेरि पनि चुनावमा म त उहाँले भोट हाल्छु। म त गुट मेरो परिवार सबै, मेरो परिवार मेरो जम्मा 5वटा भोट आउँछ, छोरा बुहारी म छोरी भोट हाल्ने योग्य छ सबै उहाँले हाल्छु, बेस्ट मान्छे हो।
उहाँ विजयी हुँदाखेरि उहाँ एउटा इन्जिनियर मान्छे ऊर्जामान होला र यो विकासको गति जुन काठमाडौँमा हुनुपर्ने हो, यहाँको पूर्वाधारहरू जसो यहाँको ढुङ्गे धारा भयो, बाटोहरू भयो, यहाँको जनताको जसो सबैभन्दा टड्कारो समस्या त के थियो भने काठमाडौँ महानगरपालिकामा त्यति बेला यहाँ फोहोर व्यवस्थापन र खानेपानीको समस्या हो सबभन्दा मेन। हामीले पनि त्यति बेला सोचेको र काठमाडौँ महानगरपालिका त आफै यति समृद्धशाली महानगरपालिका हो कि उस्तै पर्यो भने कुनै कुनै प्रदेशको सुदूरपश्चिमको प्रदेशको बजेट चाहिँ 32 अरब हुन्छ, काठमाडौँ महानगरपालिकाको सिङ्गल बजेट चाहिँ 30 अरबको हुन्छ। यसको राम्रो सदुपयोग हुन्छ र यो महानगरपालिकाले देशको एउटा के अरे शान्ति सुरक्षा र देशको विकासमा यसले चाहिँ फड्को मार्छ, केही अनुभवी र केही नयाँ अनुहारहरू आए भन्ने जसो लागेको थियो। तर अहिले यसो हेर्दाखेरि जुन चाहिँ यो पुँजीगत बजेट छ, यसको पनि सदुपयोग नभएको, यो फन्ड चाहिँ कुनै उसमा चाहिँ के अरे मुद्दती खातामा जम्मा भएको, यसो देख्दाखेरि जुन जनताले अपेक्षा गरेको थियो त्यो अनुरूप भएन। र अर्को कुरो मलाई के लाग्छ भने उहाँले यो जिम्मेवारी आफूलाई दिएको, जनताले जुन भरोसा गरेर दिएको जिम्मेवारी थियो, यो जिम्मेवारी पुरा गर्नुपर्छ। कम्तीमा पनि 5 वर्ष जिम्मेवारी पुरा गरेर मैले काठमाडौँको जनतालाई मैले यो दिएँ, तपाईँहरूको के अरे मैले चाहिँ के अरे जुन सेटिस्फ्याक्सन हो यो मैले पुरा गरिदिएँ भन्ने कुरामा लाग्नुपर्ने हो जसो मलाई लाग्दछ। वर्ष अब यो त के हो भने उहाँको एउटा स्वतन्त्रता त हो, हामीले यही गर्नुपर्छ भन्ने त छैन। तैपनि के भने जनताको जुन एक्सपेक्टेसन छ त्यो अनुसार जनताले आफ्नो एक्सपेक्टेसन, जनताले जुन इच्छा आकाङ्क्षा लिएको थियो त्यो पुरा हुन सकेन कि भन्ने हो।
जनताको नजिकको सरकार भनेको स्थानीय तह हो। स्थानीय तहले जनताको भावना, जनताको इच्छा, जनताको आकांक्षालाई मध्यनजर गरेर आफ्ना क्रियाकलापहरू, गतिविधिहरू, विकास निर्माणका लयहरू वा जनताको चाहना र भावनालाई मध्यनजर गरेर त्यो गतिविधि अगाडि बढाउनु पर्दछ समग्र स्थानीय तहको हकमा। तर जनताले 5 वर्षको लागि चाहे प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्, चाहे सङ्घमा होस्, 5 वर्षको लागि जनताले जनादेश दिएको हुन्छ। त्यो जनादेश कसैले पनि लत्याउनु हुँदैन। जति वर्षको निमित्त जनताले जिम्मा दिएको छ त्यो जिम्मा परिपूर्ति गर्नुपर्दछ।
बालेनले भोट हाल्ने, अब बालेनले राम्रै काम गर्नुभएछ उहाँले। अब ठाउँ ठाउँमा बत्ती हाल्यो यताउता सबै अब उहाँले नै राम्रै काम गर्नुभएछ। अब भोट चाहिँ उहाँ नै हाल्ने हो। अब हाम्रो भोट हाले पनि हाम्रो अब देशमा चाहिँ नि राम्रो हुनु पर्यो होइन। त्यो अब के हेर्नु, अब हामी जनताहरू सबै यहाँ बाहिर गएर दुःख गरेर कमाइरहेछ। अहिलेसम्म यहाँ विकास केही पनि छैन नेपालमा, सबै बाहिर गएर कमाइरहेछ। उहाँले चाहिँ एकदम राम्रो छ, बालेनले गर्नुभएको काम चाहिँ राम्रो छ। मैले भोट पनि उहाँलाई नै हालिदिन्छु। अब राम्रो पनि गर्नुभएछ।
उहाँको आफ्नो स्वार्थ के कस्तो छ है त्यो त आफ्नो ठाउँमा रह्यो, तर अहिलेसम्म अहिलेको कन्डिसन, अहिलेको अवस्था हेर्दाखेरि जे होस् उहाँले स्टेप जम्प गरेर स्किप गरेर यो स्किप गरेर जानु नै बेटर लाग्छ। किन भन्दाखेरि त्यो जुन कार्यकाल अझ बाँकी छ नि, जुन 2 वर्ष कति आएर कति छ, त्यो बाँकी रहेको केसमा बिचमा अझै पनि त्यो 2 वर्ष धेरै हो नि त। त्यो भनेको धेरै त्यो त्यतिमा गर्ने मान्छेले त्यतिमा गर्छ, उसले पायो भने गर्छ।
अब यहाँ यो जुन चाहिँ अब राजनीतिक वातावरणको हिसाबले यहाँ जुन चाहिँ अहिले यहाँ इलेक्सन हुन लागेको छ त्यो भएन भन्ने कि यो इलेक्सनको मतलबै के भने यहाँ पहिलाका इलेक्टेड बडीहरूले राम्रो काम गर्न सकेन। यो नसकेको कारण के भने उनीहरूको आफ्नै राजनीतिकमा यिनीहरूले जनताहरूलाई को लागि आयो होइन, यिनीहरू यो आफ्नो आफ्नै स्वार्थको लागि आएको यिनीहरू। अहिलेसम्म सन्तोषै छु, सन्तोषै छ। अझ 5 वर्ष पनि सन्तोषै गर्नुहुन्छ उहाँले, जनताले चुन्यो भने, जनताले चुन्नु अनि जनताले नै चाहिँ त्यो कोही कोही कम्युनिस्ट भाँडेर हिँड्छ भने के कसले यहाँ राज्य चलाउने? यहाँ
उहाँले गरेको काम 99% छ नि मलाई छ नि असाध्यै सन्तोष लाग्छ। जसो कि अब सरकारी जग्गा जमिनलाई चाहिँ सरकारले सुम्प्याउने, फल्चा देवल यस्ता सब मर्मत गरेर पुरानो जस्तो स्थिति छ त्यस्तै बनाउने, त्यो पनि राम्रै हो। तर एउटा के भनेदेखि गरिब जनताले फुटपाथमा बसेर बेचेर खाने मान्छेलाई कामै दिएन, त्यो एउटा उहाँको दोष। कि त उहाँले टुटखेलमा बसेर ल तिमीहरूले व्यापार गर, अर्थमा जानु पाउँदैन एउटा छ नि, त्यस्तै चाहिँ नि ठाउँ दिएर गर्नु पर्यो, त्यो एउटा सोचेन। त्यति हो। बालेनको अरू सब चाहिँ राम्रो।
बालेन शाह ट्यापे बालेन यो झन् पपुलर भयो उहाँ त। अहिलेको त मिडियामा अहिले त मोबाइल छ, मेरै छोराको मोबाइल छ, यस्तो भनेको यो ऱ्यापर रहेछ नि, उसले खोजे ए ऱ्यापर पो रहेछ। अनि यो फुच्चे भने झन् रिस उठ्यो यङ जेनेरेसनलाई। यङ जेनेरेसन के अपेक्षा गर्यो भन्दाखेरि हामी फुच्चे भनेर हेप्यो, यङ भनेर हेप्यो होइन, यो बुढाले हेप्यो भने उसलाई बुढा भनेर हराए विभिन्न कारण। त्यसपछि उहाँले गरेको बाचाहरू होला नि, त्यो उहाँले अगाडि सुनेको थिइनँ, अहिले तपाईँहरूले भन्नुभयो बाचा थियो यो त। उहाँले के गर्नुभयो, गमला राख्नुभयो, मैले देखेको होइन। यो इन्द्रचोकमा के बाटो भत्काएर बनाउनु भयो, पहिले बनिसकेको बाटो हो तै पनि भत्काएर बनाउनु भयो होइन। मैले काम गरेर देखाएँ उहाँले। अनि उहाँले को को घर भत्काउनु भयो अरे, त्यो राम्रो नराम्रो म थाहा छैन होइन। उहाँले यहाँको मकै सकै बेच्नेहरूलाई पनि उहाँले चाहिँ व्यवस्थित गर्नुभएको थाहा छैन, लहाट्नु भयो अरे, त्यो पनि राम्रै काम हो, सफा भएको छ भन्छन् जनताहरूले होइन, अथवा त्यो मिडियाले जसले भने भने मलाई चाहिने कुरा भएन। अब उहाँलाई भावी प्रधानमन्त्री भनेर के के भन्नुभयो उसले, हाम्रो रवि लामिछानेजीले र भनेर सिफारिस गर्नुभयो अरे। अब उहाँले भन्दैमा प्रधानमन्त्री बन्ने त होइन, आखिर जनताले चुनेर आएर बन्ने हो, यो प्रत्यक्ष चुनाव त होइन, प्रत्यक्ष भए चाहिँ भन्न सकिन्थ्यो। अब यहाँ त कस्तो छ भने तपाईँलाई मैले प्रधानमन्त्री उसलाई भन्दै बन्ने देश होइन यहाँ। त्यस्तो कुरा गर्नु त शेरबहादुर देउपालाई पक्का प्रधानमन्त्री भन्ने गठबन्धन भन्ने खै कता हराएर कुट्टा खाएर भाग्नु पऱ्यो है। उहाँले छोडेर जानुहुन्छ कि हुँदैन भन्ने कुरामा मेरो विचारले चाहिँ 5 वर्ष कार्यकाल लिन्छ भन्दाखेरि उहाँ जस्तो व्यक्ति चाहिँ बस्नुपर्ने हो उहाँ चाहिँ है। किन भन्दाखेरि उहाँलाई त हामीले जब 79-80देखिमा चिन्या हो नि त होइन, जब 1.5-2 वर्ष चिन्दाखेरि उहाँको 10 वर्ष जति हेर्न पाउनु पर्थ्यो नि त हामीले, के गर्छ भने अब 1.5 1.5 2 वर्षमै ठुल्ठुलो कुरा गर्नुभयो उहाँले, अथवा धेरै हाइलाइट हुनुभयो होइन, यति माथि पुग्नुभयो कि अनि फेरि तल खस्दाखेरि गाह्रो होला है।
एकदम गाह्रो हुन्छ।
कैयौँ मठ मन्दिरहरू जुन चाहिँ नि पुरातात्विक मन्दिरहरू छ, त्यसको जगैदेखि खनेर चाहिँ त्यसलाई उत्खनन गरेर त्यसको पुरातात्विक अस्तित्व नै हराएको छ। एक्जाम्पलको रूपमा इतिहासै थाहा नभएको नक्साल भगवतीको मन्दिर, जसलाई चाहिँ नि तपाईँको रिप्याक गरे पुग्ने ठाउँमा सानोतिनो चाहिँ तपाईँको चाहिँ नि बिग्रिएको भत्किएको ठाउँमा त्यसलाई चाहिँ नि जगैदेखि उत्खालेर तपाईँको चाहिँ नि अहिले नयाँ चाहिँ नि मन्दिर भनेर त्यहाँको पुरातात्विक चिजहरू सबै गायब भएको छ होइन। अब त्यहाँ चाहिँ नि तपाईँको नयाँ मन्दिरको रूपमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो चाहिँ नि खडा भएको छ, तर त्यो चाहिँ नि डुप्लिकेट भएको छ काम, तर खै काम भएको छैन। अब बालेनलाई भेट्नलाई चाहिँ नि ओहो कस्तो गाह्रो, ल बाफ्रे, बिरालोले मुसा खोज्या भन्दा नि गाह्रो छ। त्यो पनि हो तरिका। मैले खै योभन्दा पहिलाको मेयरहरूलाई भेट्न मलाई यति गाह्रो भएको थिएन। मेयरहरूलाई भेट्न सर्वसुलभ रूपमा जसले पनि गएर सजिलै भेट्न सकिन्थ्यो, उसलाई त भेट्नै गाह्रो, काम कसरी गर्ने? जनताको कुरा बुझ्नु पर्यो नि। पुरातत्व चिज सब गायब, डुप्लिकेट मन्दिर खडा गरेर किन काम गर्यो भन्ने, what nonsense. Come to the common sense. Nepali जनता खसी बोका भेडा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर बाँदर जस्तो पुच्छर नभएको बनाउने नाममा बिगारिरहेछ देश। हो ल ठिक छ, मर्मत सम्भार गर्नुपर्छ, बिग्रेको ठाउँमा बनाउनु पर्छ, तर यहाँ त एउटा सानो बिग्रियो भने सब भित्काइदिने। ल के गरे यो? के प्रधानमन्त्रीको सिटै सबै चिज हो र? होइन नि, यहाँ त सिस्टम बन्नु पर्यो, सिस्टम हुनु पर्यो। एउटा चाहिँ नि सिस्टममा गएपछि पो जे चिज पनि एउटा सिस्टमेटिक भएर जान्छ। यहाँ त सिस्टमै छैन। यहाँ त बाँदर पाराले जसलाई जे मन लाए त्यही गरिदिने, जसलाई जे मन लाए त्यही पाराले उफ्रिएर हिँडिदिने। त्यो त बाँदर उफ्रिया जस्तो भयो नि। समय अवधि उहाँले जुन काठमाडौँको मेयर भएर निभाउनु पर्ने जिम्मेवारी नै ननिभाइकन प्रधानमन्त्रीको लोलुपतामा चाहिँ पदको लागि यसरी छोडेर जानु भनेको त त्यो गैर जिम्मेवार भयो, अनैतिक भयो।